आदरणीय दर्शकवृन्द, यति बेला भाउजू को यो पीडा दुःख विगत 10 महिनादेखि विभिन्न हस्पिटल सहार्दै गर्दाको त्यो पीडा व्यथा अनि वेदना सम्झेर सायद उहाँले यसरी मन थाम्न सक्नु भएन। तपाईँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, प्लिज थोरै थोरै भए पनि यो परिवारको लागि सहयोग गरिदिनुहोस्। क्युआर हामीले राखेका छौँ, कमेन्ट बक्समा लीला विश्वकर्माको क्युआर राख्नेछौँ। क्युआरमा सिधै पठाइदिनुहोस् तपाईँले। उहाँ नानुको फुपू हुनुहुन्छ हो, नानुको फुपूको क्युआरमा सिधै पैसा पठाइदिनुहोस्। जति तपाईँहरूले पैसा पठाउनुहुन्छ त्यो पैसा नानुको उपचारमा खर्च हुनेछ। कहाँ हुनुहुन्छ लीलाजी चाहिँ, कहाँ हुनुहुन्छ यति बेला?
गाईघाट।
हजुर, गाईघाट हुनुहुन्छ है।
गाईघाटमा।
बर्खा लाग्यो, खेतीपाती गर्ने बेला पनि भयो होला, काम
हजुर, के उहाँ बुढी भएको आमा हुनुहुन्छ, अब के गर्नु, अब जस्तो अब भए पनि अब यता नानीलाई उपचार गर्नै पर्यो।
बचाउनु पर्यो, बचाउनु पर्यो।
हस्पिटल ल्याएर नानी भर्ना गर्न पनि सकिएन। कस्तो गाह्रो गरेर भर्ना गरियो नानीलाई।
आदरणीय दर्शकवृन्द, आमाको यो चित्कार, यो पीडा, यो दुःख हामीले देखिसक्यौँ, महसुस गर्न सक्छौँ हामीले यो दुःखलाई। म यो आग्रह गर्न चाहन्छु यो परिवारको लागि अब आजको दिनदेखि खर्चको कुनै पनि अभाव नहोस्। तपाईँ हामी सबैजना मिलेर थोरै थोरै भए पनि सहयोग गरिदिउँ। आर्थिक अभावको कारणले यो परिवारको उपचारको क्रम नरोकियोस् भनेर म सम्पूर्ण आदरणीय दर्शक श्रोतामाझ म अपिल पनि गर्न चाहन्छु, सबैजना मिलेर सहयोग गरिदिउँ यो अबोध नानुलाई नयाँ जीवन दिनको लागि, नानुलाई बचाउनको लागि एउटा अभियान, एउटा अपिल। यो आमाको यो दुःख, यो चित्कारलाई प्लिज कहाँबाट तपाईँले हेरिरहनु भएको छ? नेपालीहरू धेरै मनकारी हुनुहुन्छ। स्वदेशदेखि विदेशसम्म रहनुभएका विभिन्न सहयोगी भावनाले ओतप्रोत व्यक्तित्वहरूको सहयोगले विभिन्न किसिमका बिरामीहरू, असजिलो अवस्थामा रहेका बिरामीको लागि पनि नयाँ जीवन दिइरहनु भएको छ। पक्कै पनि तपाईँको लागि पनि त्यो अवसर मिल्नेछ। हामी आशावादी छौँ छिट्टै नै नानुलाई निको बनाएर, सन्चो बनाएर घरमा लिएर जान सक्ने वातावरण तयार होस्। भगवान्ले पनि यो पुकार सुनिदिनुहोस् र आदरणीय दर्शक श्रोताहरू, तपाईँहरूप्रति पनि मेरो आग्रह छ, यो परिवारको मुहारमा खुसी छाओस्। यो नानु करिब 10 महिनादेखि स्कुल जान पाएकी छैनन्, यिनलाई छिटो निको भएर स्कुल जाने वातावरण बनोस्। हामी चाहन्छौँ यो अबोध बालक सन्चो भएर झोला भिरेर अब फेरि स्कुल गएको हेर्न चाहन्छौँ। प्लिज सबैजना जोडिनुहोस्।
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, Facebook page र टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले हाइलाइट हेरिसक्नु भएको छ। आजको यो भिडियोको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकदम पीडादायी भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। एकजना सानो नानी जो चाहिँ पढ्ने उमेरमा यति बेलासम्म पढ्नु पाइराख्नु भएको छैन। उदयपुरको नानी क्रिस्टिना विक नानी यति बेला एकदमै दयनीय अवस्था, दयनीय पीडा भोगिराख्नु पर्ने अवस्था रहेको छ। काठमाडौँको एकदमै प्रख्यात हस्पिटल टिचिङ हस्पिटलमा यतिखेर उनको चाहिँ उपचार भइरहेको छ। उनी उपचाररत रहेकी छिन्। क्रिस्टिना विक उमेरले पनि सानै हुनुहुन्छ, उमेरले पनि सानै छिन् र उहाँको मम्मी बुवाको पीडा, उहाँहरूको भनाइअनुसार चाहिँ ती नानीलाई उहाँहरू आफ्नै छिमेकको केही व्यक्तिहरूले चाहिँ कुटपिट गरेर चाहिँ यो अवस्था पुर्याएको भन्ने खुलासा भएको छ। दर्शकवृन्द, कसैले पनि सोच्नै सक्दैन कि आफ्नो छिमेकीले छिमेकी नानी बाबुहरूलाई कुटपिट गर्छ, अर्थात् कुटपिट गरेर चाहिँ घाइते बनाउँछ, कुटपिट गरेर चाहिँ मरणासन्न अवस्थामा चाहिँ पुर्याउँछन्, अर्थात् चाहिँ कुटपिट गरेर चाहिँ यो अवस्थामा पुर्याउँछन् भन्ने कुरा कसैले पनि सोच्न सक्दैनौँ। हामी कसैले पनि, कोही कसैले पनि सोच्न सक्दैनौँ र हामी सोच्दा पनि सोच्दैनौँ र यस्ता खालका गतिविधिहरू तपाईँ हामीले गर्दा पनि गर्दैनौँ। उदयपुरमा यस्तो खालको घटना घट्यो कि आफ्नै छिमेकी भनाउँदाहरूले यी सानी नानीलाई, तपाईँले भिडियोको दृश्यमा पनि देख्न सक्नुहुनेछ, उनलाई ढाडमा केही लट्ठी चार्ज गर्यो, लट्ठीले कुटियो, अर्थात् चाहिँ अन्य केही वस्तुले चाहिँ उनीमाथि चाहिँ कुटपिट गरियो र अहिले चाहिँ त्यही घाउ को चाहिँ अलिकति इन्फेक्सन बढेर चाहिँ अलिकति ठुलो मात्रामा देखिएको छ र हस्पिटलको रिपोर्ट अनुसार चाहिँ उनलाई चाहिँ क्यान्सर पनि हुने सम्भावना पनि देखिएको छ। उहाँहरू चाहिँ लामो समयदेखि, विगत केही दिनदेखि उपचारको लागि टिचिङ हस्पिटलमा बसिराख्नु भएको छ। नेपालको प्रख्यात एकदमै ठुलो अस्पताल टिचिङ अस्पतालमा यतिखेर यी नानीको उपचार भइरहेको छ र खर्च पनि धेरै नै निस्किन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। योभन्दा अगाडि पनि 4-5 लाख चाहिँ सहयोग चन्दाको रूपमा उठाएर चाहिँ यिनी नानीको, क्रिस्टिना विक नानीको चाहिँ उपचार गरिसकेको अवस्था रहेछ र फेरि पनि त्यो घाउ चाहिँ फेरि पल्जियो, अझै पनि उपचार भएन, अझै पनि उपचार चाहिँ सफल रूपमा सक्सेस भएन, पुरा रूपमा चाहिँ उपचार गराउन सकेन, भएन भन्ने खालको कुरा चाहिँ भयो। हस्पिटलका डाक्टरहरूबाट आइसके पछाडि फेरि पनि नानीलाई हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था देखियो र केही समयदेखि पीडित क्रिस्टिना विकको आमा बुवादेखि लिएर उनका आफन्तजनहरू यही टिचिङ हस्पिटलमा बसिराख्नु भएको छ। मैले यो दर्दनाक दृश्य यहाँहरूमाझ देखाइरहेको छु दर्शकवृन्द। एकदमै हेर्दा नर्मल रूपमा देखे पनि, एकदमै साधारण खालको चोटपटक, साधारण खालको घाउ देखिए पनि यी नानीलाई यो घाउको कारणले गर्दाखेरि यो चाहिँ जुन छिमेकीले कुटपिट गर्यो, यो सानो असरले गर्दाखेरि नानीको शरीर सुन्निने, नानीको चाहिँ अनुहार सुन्निने, नानीको ज्यान सुन्निने, ढाड सुन्निने लगायत क्यान्सरै हुने सम्भावना चाहिँ देखिएपछि फेरि पनि उपचार गर्नुपर्छ भनेर उनको आमा बुवाको चित्कार यति बेला भइरहेको छ। रोइराख्नु भएको छ। आफ्नो छोरीको उपचार गर्न पाएदेखि, छोरीलाई सफल तरिकाले, सहज तरिकाले उपचार गर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर उनको आमा चिच्याइराख्नु भएको छ, रोइराख्नु भएको छ। हुन त कुन चाहिँ आमा बुवालाई चाहिँ रहर हुँदैन र आफ्नो सन्तानलाई निको भएको देख्न, आफ्नो सन्तानको उपचार भएको देख्न, आफ्नो सन्तान रोगबाट चाहिँ छुटकारा, विविध रोगबाट चाहिँ मुक्त भएको देख्न कुन चाहिँ अभिभावकलाई, कुन चाहिँ आमा बुवालाई चाहिँ देख्न रहर हुँदैन र? तपाईँ हामीले अब यी नानीको उपचारको लागि सक्छौँ भने सहयोग गरौँ, सक्दैनौँ भने यो भिडियो सेयर गरेर चाहिँ साथ दिउँ। किनकि तपाईँ हामीलाई पनि कुनै दिन यस्ता आपतकालीन अवस्था आउन सक्छ, यस्ता खालको अप्ठ्यारो समय, यस्ता खालको अप्ठ्यारो परिस्थिति आउन सक्छ दर्शकवृन्द। किनकि रोग चाहेर आउने होइन, रोग कुनै खबर दिएर, कुनै जानकारी दिएर आउने होइन, यो एकदम तत्कालीन आउने, एकदम अपरझट आउने, एकदम इमर्जेन्सी तरिकाले चाहिँ आउने रोग हो र यो रोगलाई निराकरण गर्न पनि सकिँदैन, उपचार गर्नै पर्यो, हस्पिटल लानै पर्यो। हस्पिटलमा डाक्टरहरूले रोग देखाउनुहुन्छ, त्यस पछाडि यो रोगको यति खर्च हुन्छ, यति हजार खर्च हुन्छ, यति लाख खर्च हुन्छ, यति पैसा तपाईँले डिपोजिट गरिसके पछाडि मात्रै तपाईँहरूको यो बिरामीको चाहिँ उपचार हुन्छ, नत्र हुँदैन, होइन? यस्ता खालका विविध कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि एकदमै उहाँहरू एकदम पीडित हुनुहुन्छ। धेरै कुरा लम्बाइ चौडाइ गर्नुभन्दा पनि उहाँहरूको चित्कार तपाईँहरूले सुन्नुहोला। हाइलाइटमा पनि मैले राखेँ र यो भिडियोको फ्रेममा पनि राखिराखेको छु उहाँहरूको चित्कार। पक्कै पनि दर्शकवृन्द, यहाँले उहाँहरूको पीडित आमा बुवाको चित्कार सुनिसक्नु भएको छ। उहाँले रोएर आफ्नो कुरा व्यक्त गर्नुभएको छ, मुटु भक्कानिएर, मन फुटाएर, होइन, आफ्नो मिल्यो भने आफ्नो शरीरै बेचेर नानीको उपचार गरिदिन्थ्यौँ भन्ने खालको अभिव्यक्तिहरू उहाँले भन्नुभएको छ हामीमाझ। र यहाँले सकेको सहयोग गर्नुहोला र सेयर, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै नेपाली दर्शकहरूमाझ पुर्याइदिनु होला, ताकि सबैको मन एउटै नभए पनि कोही न कोहीको मन पलाउन सक्छ। नेपालमा तपाईँ हामी करोडपतिदेखि रोडपतिसम्म छौँ। रोडपतिले हेरेर चाहिँ यो भिडियो सेयर गरेर साथ दिनुहुन्छ भने कोही करोडपति, कोही चाहिँ सहयोगी मनको भावना भएका व्यक्तिहरू, कोही चाहिँ भनौँ न अरूलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने खालको कोही व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु पनि सक्नुहुन्छ, हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, मेलमा म्यासेज पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट टिकटक र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई कल म्यासेज पनि गर्न सक्नुहुन्छ र विविध माध्यमबाट हामीसँग जोड्न सक्नुहुन्छ। दर्शकवृन्द, यो एकदम चित्कार, एकदम पीडादायी अवस्था हो र अहिले उहाँहरूको यति बेला उहाँलाई यो पीडा छ, उहाँलाई यो यति बेला अप्ठ्यारो परिरहेको अवस्था छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। एक दिन तपाईँ हामीलाई पनि अवश्य पर्छ र तपाईँ हाम्रो पनि पालो आउन सक्छ कि सहयोगको अपिल गर्नको लागि। यसरी नै सहयोग गरिदिनु भयो भने केही राहत मिल्थ्यो कि हजुर भन्दै तपाईँ हामीले पनि सबै सामु चाहिँ ढोग्दै बिन्ती बिसाउँदै हिँड्नुपर्ने दिन पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यस्ता खालका कुरालाई, यस्ता खालको मार्मिक शब्दहरू, यस्ता खालका मार्मिक भिडियोलाई चाहिँ इन्कार कसैले पनि नगरौँ। सबैले सेयर गरेर साथ दिनुहोला र सक्नुहुन्छ भने सेयर पनि गरेर साथ दिनुहोला। हस् त, नमस्कार।